नमस्कार। चासो जनताको जवाब सरकारवाला निकायको छलफल चौतारी रेडियो कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँको 134 श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को मोहनपुरमा रहेको मोहनपुर टोल विकास संस्थामा हामीले यो रेडियो कार्यक्रम निर्माण गर्दैछौँ। विशेषतः स्थानीय सरकार र स्थानीय जनतासँग सुमधुर सम्बन्ध कायम गर्ने र स्थानीय जनताको आवाजलाई स्थानीय सरकारले खेलेको भूमिकाका विषयमा रहेर तयार पार्ने रेडियो कार्यक्रमको 134औँ श्रृङ्खला हामीले मोहनपुरमा तयार गर्दैछौँ। विशेषतः यो स्थानमा हामीले आजभन्दा 2 वर्ष अगाडि आएर रेडियो कार्यक्रम तयार गरेका थियौँ। पछिल्लो अवधिमा स्थानीय सरकार जो निर्माण 2074मा स्थानीय सरकार निर्वाचित भएर आइसकेपछि स्थानीय सरकारको दोस्रो कार्यकाल छ र 2079मा निर्वाचित भएर गएका जनप्रतिनिधिहरू, यसै क्षेत्रबाट गएका जनप्रतिनिधि विभिन्न क्षेत्रबाट गएर वडाको विकास निर्माणदेखि लिएर विभिन्न कामहरूका लागि तपाईँहरूले निर्वाचित गरेर पठाउनुभएका जनप्रतिनिधिहरूले गरेको काम कस्तो पाउनु भएको छ, तपाईँहरू स्थानीय सरकारसँग टोल विकास संस्थाको माध्यमबाट विकास निर्माणका कुराहरू विभिन्न क्रियाकलापमा सहभागिता हुँदै गर्दाखेरि स्थानीय सरकारको साथ र सहयोग कस्तो प्राप्त गर्नुभएको छ लगायतका सन्दर्भमा रहेर हामीले यो कार्यक्रममा छलफल गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष रामबहादुर जीसी, वडा सदस्य सुबाराम भण्डारी, मानबहादुर राणा, ढिला विश्वकर्मा, दिवानी चौधरी र सहायक प्रशासकीय अधिकृत उमादेवी कार्कीज्यू हुनुहुन्छ भने यहाँ स्थानीय टोल विकास संस्था मोहनपुर टोल विकास संस्थाका अध्यक्ष चन्द्रबहादुर केसी सहित स्थानीयको सहभागिता रहेको छ। हामी टोल विकास संस्थाका अध्यक्षसँग यहाँ भएका समस्याहरू र आगामी दिनमा वडा सरकारसँगको अपेक्षा र विकास निर्माणका लागि माग गर्नुपर्ने विषयका सन्दर्भमा सम्पूर्ण कुराहरू चन्द्रबहादुर केसीसँग लिनेछु। त्यसको जवाब चाहिँ वडा अध्यक्षज्यूसँग लिनेछु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद यहाँलाई। यस मोहनपुर टोल विकास संस्थामा भएका गतिविधिहरूलाई मिडिया मार्फत सार्वजनिक गर्नुभएकोमा यहाँहरूलाई चाहिँ यस मोहनपुर टोलमा उपस्थित भएर यहाँको विषयवस्तुलाई चाहिँ प्रस्तुत गर्न लाग्नुभएकोमा यहाँ तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
खास गरी हामी यो स्थानमा आजभन्दा 2 वर्ष अगाडि आएर पनि एउटा यस्तै कार्यक्रम तयार गरेका थियौँ। विभिन्न खालका समस्याहरू, सडक पूर्वाधारको समस्या लगायतका कुराहरू यहाँहरूले राख्नु भएको थियो। यहाँ नजिकैको एउटा खोलामा चाहिँ पुलको आवश्यकता रहेको मलाई स्मरण भएसम्म होइन, ती कुराहरू राख्नु भएको थियो। अहिले यो पछिल्लो अवधिमा आउँदाखेरि, त्यो 2 वर्षको अवधिपछि यहाँ हामी आउँदाखेरि के के कुराहरू तपाईँहरूले त्यति बेला राखेका मागहरू चाहिँ पुरा भए अहिलेसम्म?
यस विषयमा वास्तविक कुरा गर्नु पर्दाखेरि हाम्रो यस मोहनपुर क्षेत्रमा विशेष गरेर पिउने पानीको जटिल अवस्था रहेको अवस्था थियो। हाम्रो चाहिँ वार्ड अध्यक्ष मार्फत हामीले चाहिँ नगरबाट खाने पानीको पाइप लिएर अहिले चाहिँ त्यो बिछाएर सबै ठिक्क चेम्बर सेम्बर सबै ठिक्क बनाएर चाहिँ यसै वर्ष भनौँ अब 1-1.5 महिनाभित्र मोहनपुरका सम्पूर्ण उपभोक्ताहरूलाई घर घरमा एक घरमा एउटा धारो चाहिँ उपलब्ध गराइदिने कार्यक्रम हाम्रो अगाडि बढिसकेको छ।
वडा सरकारकै पहलमा?
वडा सरकारको पहलमा चाहिँ हामीले पाइप उपलब्ध गरायौँ, नगरदेखि लिएको पाइप होइन। अनि त्यसपछि अब खाने पानीमा आफै म फेरि चाहिँ भिडेर म आफै खानेपानीको सचिव भएको नाताले हुन त मैले चाहिँ सम्पूर्ण क्षेत्रलाई हलुवार खानेपानीलाई सिङ्गो क्षेत्रलाई नै हेर्ने गरेको छु, हेरेको छु।
तर तपाईँहरूको आबादी तपाईँ बसोबास गरिरहेको र आफ्नो टोल विकास संस्था अन्तर्गत भएको कारणले पनि त्यसलाई प्राथमिकता दिनु स्वाभाविकै हो।
प्राथमिकता राखेर अनि त्यसपछि अहिले चाहिँ सबै सेटिङ भइसकेको छ। हामीले नयाँ मुहानको पानी सञ्चालन गर्दा बित्तिकै मोहनपुरमा एक घर एक धाराको व्यवस्था हुन्छ। सिङ्गो हलुवार खानेपानीलाई नै व्यवस्थित तरिकासँग हामीले चाहिँ सार्वजनिक धारो चाहिँ हटाएर सम्पूर्णलाई व्यक्तिगत धारो एक एक धारा चाहिँ आर्थिक वर्षमा दिने योजना बनाएका छौँ।
प्रत्येक घरमा एक एक धारा हुनेछन् यही आर्थिक वर्षमा।
अब कहाँसम्म कति सफल हुन्छ हाम्रो कार्यकालमा त्यो चाहिँ सम्पन्न गर्छौँ हामी। यो प्रतिबद्धता मैले चाहिँ जानकारी गराउन चाहन्छु। साथै यस मोहनपुरमा विगतको बाटो हेर्ने बेला यहाँ कुलाको अवस्था जस्तो थियो बाटो। बिस्तारै बिस्तारै अब चाहिँ हाम्रो वाडा अध्यक्ष भन्दा पनि वाडा सदस्य हुने बेलादेखि नै वास्तविक कुरा गर्नुपर्दा वाडा सदस्य हुने बेलादेखि त्यति बेलादेखि नै उहाँहरूको पहलबाट यो बाटोलाई अलिकति बाटो जस्तो भएको छ।
2074मा जति बेला वडा सदस्य हुनुहुन्थ्यो
अहिले चाहिँ हाम्रो लगभग तुरुन्तै पनि अहिले चाहिँ 274 मिटर चाहिँ पक्की नाला चाहिँ वडा मार्फत नगरबाट बजेट पारेर अनि त्यसपछि अहिले सम्पन्न भइसकेको अवस्था छ होइन। त्यस्तै सिँचाइको लागि कुलाको पनि अलिकति केही भाग चाहिँ पक्की बनिसकेको अवस्था छ, केही गर्न बाँकी नै छ अझ होइन। अनि त्यसपछि तपाईँको त्यसै गरेर यो चाहिँ तल हाम्रो लास्टतिर भनौँ, लास्टतिर उहाँहरूको आफ्नो व्यक्तिगत लगानी लगाएर पनि बाटो मर्मत गर्नुभएको छ। यस अर्थमा मैले उहाँहरूलाई जनप्रतिनिधिले त्यस अर्थमा पनि म आफ्नो टोलको अध्यक्षको हिसाबले टोलवासीहरूको तर्फबाट पनि उहाँलाई आभार तथा धन्यवाद दिनुपर्छ।
जनप्रतिनिधिले ए
काम त धेरै गर्नुभएको छ, पहिलेको अनुपातमा अहिले चाहिँ काममा त काम एकदम गति, तीव्र गति नै लिएको छ भन्नु पर्यो। अझ म आशावादी के छु भनेपछि यस मोहनपुर टोलमा हामीले चाहिँ टोलवासीहरूले हेर्न चाहेको यो बाटोलाई पक्की नालासहित कालो पत्रे बनाइदिनु भयो भने हामी सफल भयो। हाम्रो वार्डको प्रतिनिधिहरू पनि सफल कार्यकाल व्यतीत गर्नुभयो भन्ने कुरा हामीले चाहिँ बुझ्नेछौँ जस्तो लाग्छ मलाई। समस्या त कहिले पनि सकिँदैन, सबै समस्याहरू उहाँहरूले समाधान गर्नुहुन्छ जस्तो पनि लाग्दैन, त्यो सम्भव पनि छैन।
विकास निर्माण भनेको निरन्तर चल्ने प्रक्रिया हो होइन, आवश्यकताहरू बढ्दै जान्छन्।
निरन्तर हो, आवश्यकता बढ्दै गर्छन्, त्यो आवश्यकतालाई बिस्तारै बिस्तारै समस्यालाई समाधान गर्दै जाने हो। तर उहाँको कार्यकालमा यो नगरबाट हुन्छ, प्रदेशबाट हुन्छ, जहाँबाट भए पनि उहाँहरूको पहल कदमीमा यो बाटोलाई कालो पत्रसम्म गरिदिनुहुन्छ भन्ने कुरामा
तपाईँहरूको यो स्थानीयहरूको पहिलो माग हो।
पहिलो माग अब चाहिँ त्यसमा चाहिँ हामी चाहिँ त्यो चाहिँ राखेका छौँ। साथै हाम्रो यो कुलो पनि हाम्रो चाहिँ अहिले अस्ति मैले चाहिँ टोलबाट नै हाम्रो वाडाको बजेट त थोरै सीमित हुन्छ होइन, अब सबै ठाउँमा पुऱ्याउनु पर्ने हुन्छ। सबै ठाउँमा पुऱ्याउनु पर्ने हुँदाखेरि पर्याप्त मात्रामा एउटै ठाउँमा उहाँहरूलाई दिँदाखेरि पनि त्यो अलिकति त्यति राम्रो चाहिँ सन्देश चाहिँ जान्छ जस्तो लाग्दैन। त्यो बाँड्ने क्रममा केही मात्रामा जति बजेट पर्छ त्यसलाई चाहिँ कुलोमा राखेर अनि अब यो चाहिँ नगर या प्रदेशबाट यो बाटोलाई चाहिँ क्लियर गर्नुहुन्छ भन्ने कुरामा म आशावादी छु। मोहनपुर टोल विकास संस्था आशावादी छ।
कुराहरू माग गर्नुभयो योपालि?
यसपटक त मैले मुख्य भनेको कुलो र बाटो, यो हाम्रो यही मोहनपुर क्षेत्रमा आउने सिँचाइको लागि
कुन क्षेत्रको कुलो?
श्रीकुला
छेडीकुलोको शाखा मोहनपुर कुलोमा चाहिँ पक्की कुलाको लागि चाहिँ मैले चाहिँ वाडाका मार्फत
तपाईँहरू टोल विकास संस्थामा बैठक बसेर सामूहिक रूपमा निर्णय गर्नुभयो।
हो निर्णय गरेर अनि त्यसपछि तपाईँको यो मोहनपुर टोलको लागि चाहिँ पक्की कुलाको लागि चाहिँ वाडाबाट आउने बजेटलाई चाहिँ त्यो कुलामा राखौँ होइन। प्रदेशतिरको लागि हामीले चाहिँ किन भनेपछि यो बाटोको लागि त बजेट धेरै छुट्याउनु पर्ने हुन्छ, किन भनेपछि वाडाको क्षमता नै हुँदैन त्यति गर्ने। अहिले मोटामोटी हेर्ने बेला लगभग 160 मिटर छ मोहनपुरको बाटो। तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 4 को वार्ड कार्यालयदेखि मोहनपुर हुँदै माझडाँडा जोड्ने बाटो लम्बाइ चाहिँ 160 मिटर छ भनेपछि 1.5 किलोमिटरभन्दा पनि अझ बढी भयो होइन। त्यसको लागि त कम्तीमा पनि 80-90 लाख रुपियाँको योजना बनाउनु पर्छ। त्यो चाहिँ स्थानीय सरकारको क्षमताभन्दा बाहिरको कुरा हुन्छ जस्तो लाग्छ मलाई होइन। उहाँहरूको पहल गर्नुभयो भनेपछि हामीले चाहिँ गर्नुपर्ने ठाउँमा हामी आफै पनि गर्नुपर्छ, गर्छौँ होइन। उहाँहरूलाई अगाडि लिएर हामी पनि जान्छौँ र चाहिँ प्रदेशबाट यो बाटोको लागि पहल गर्ने भनेर चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ त्यो चाहिँ उल्लेख गरेर दिइसकेको छु।
हामी 2 वर्ष अगाडि आउँदाखेरि तपाईँहरूले हामी पिछडिएको क्षेत्र यो कर्णाली भन्दा पनि हुन्छ, तुलसीपुर उपमहानगरपालिकाभित्रको एउटा विकट क्षेत्र हो भन्नुहुन्थ्यो। आज तपाईँहरूको अलिकति खुसियाली देखियो, त्यो खास कसरी सम्भव भयो?
हो नै त्यो सम्भव भन्ने कुरा त सबभन्दा पहिले त्यसमा चाहिँ स्थानीय सरकारको त्यसमा आँखा जानु पर्यो, हेर्ने दृष्टिकोणमा फरक पर्नु पर्यो।
देखि नै छ
हुँदै नभएको त भन्नै मिल्दैन नि होइन। उहाँहरूले जब चाहिँ उहाँहरूले आँखा लगाउनु भयो, जस्तो नगरपालिकाले, सम्बन्धित वार्ड कार्यालयले, अझ भएन भने प्रदेशले, त्यसमा सबैको अनि स्थानीय उपभोक्ता, किनभने स्थानीय उपभोक्ता पनि उत्तिकै जवाबदेही र जिम्मेवारी पनि हुन्छ। सबैको चाहिँ त्यसमा ध्यान गयो भनेपछि कर्णालीलाई चाहिँ कर्णाली यथा सधैँभरि कर्णाली त बन्दैन नि, त्यो विकासले त त्यहाँ पनि फड्को मार्न सक्छ। विकास हुन्छ, नहुने होइन, तर आफूले गर्नको लागि त्यो चाहिँ उत्साह जाग्नु पर्यो, सबैको ध्यान त्यहाँ पुग्नु पर्यो, सबैको सहभागिता बराबर हुनु पर्यो। अहिले चाहिँ हाम्रो जनप्रतिनिधि आएपछि धेरै भएको, यतिको हुनु भनेको त हाम्रो लागि त धेरै कुरा हो। योभन्दा पछिल्लो कार्यकालमा कस्तो हुन्छ त्यो पनि थाहा छैन, त्यो पछिको आउने कुरा हुन्। तर अगाडिको हाम्रो टोपबाजीको पालामा पनि उहाँले चाहिँ गर्दै नगरेको, हेर्दै नहेरेको चाहिँ होइन, त्यस्तो त्यो चाहिँ मैले भन्न मिल्दैन। उहाँको क्षमताभन्दा बाहिर रहेर सायद होला होइन, किनभने धेरै दुर्गम भएको ठाउँमा सकेन।
भने जति पर्याप्त काम हुन सकेन।
तर अहिले चाहिँ सोचेको भन्दा बढी भएको फिलिङ गरेका छौँ हामीले।
तपाईँहरू यो टोल विकास संस्थामा कति घरधुरी हुनुहुन्छ?
हामी लगभग 45 घर छौँ।
यहाँको मुख्य आय स्रोत के हो, आम्दानी?
हाम्रो आम्दानीको स्रोत भनेको नै कृषक हौँ हामी, खेतीपातीमै आत्मनिर्भर
त्यसकारण नै यहाँहरूले सिँचाइका लागि मुख्य रूपमा बजेट माग गर्नुभएको छ होइन?
हो। हामी कृषक हौँ, हाम्रो आम्दानी भनेको स्रोत नै कृषकको हो। हामी खेतीपाती गर्छौँ, त्यही भएर नै हामीले चाहिँ अहिले कुलोलाई पनि फोकस राखेको मुख्य कारण त्यो पनि हो।
सबै जनप्रतिनिधिहरू यहाँ हुनुहुन्छ, कर्मचारीको प्रतिनिधित्व पनि यहाँ सहायक प्रशासनिक अधिकृत आउनु भएको छ। खास गरी वडा सरकारसम्म तपाईँहरू स्थानीयका समस्या लिएर जाँदा वा सेवा लिन जाँदाखेरि त्यस्तो केही झन्झट, केही समस्या बेहोर्नु परेको छ कि छैन?
छैन,
सजिलै तपाईँहरूले सेवा लिनु भएको छ?
सहज किसिमले हामीले चाहिँ भने जस्तै किसिमले चाहिँ उहाँहरूले चाहिँ सेवा उपलब्ध गराइदिनु भएको छ।
हजुर,
त्यसमा हाम्रो गुनासो केही पनि छैन।
अन्त्यमा समग्रतामा वडा सरकारलाई दिनुपर्ने सुझाव या आगामी दिनको अपेक्षा चाहिँ के छ?
उहाँहरूलाई चाहिँ मैले भन्नुपर्दाखेरि सबभन्दा पहिले त मैले पहिलेदेखि नै भन्दै आएको छु, जब चाहिँ हाम्रो चाहिँ वाडाको बजेट छुट्याउनुहुन्छ भूगोलको हिसाबले जुन स्थानमा विकट छ त्यसलाई प्राथमिकतामा राखेर नै छुटाउनु हुनेछ भन्ने म आशावादी छु। अनि अर्को कुरा चाहिँ तपाईँको यस मोहनपुर टोललाई विशेष किसिमले कालो पत्रे बनाउने चाहिँ मा पहल गरिदिनु हुनेछ भन्ने कुरामा पनि आशा लिएको छु। यति नै हो। अहिले चाहिँ धेरै चाहिँ मागहरू राखेर सम्बोधन हुन नसक्ने माग चाहिँ राख्न पनि हुँदैन। जति गर्न सकिन्छ, जति हुने सम्भव छ त्यति मात्रै राख्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को मोहनपुर टोल विकास संस्थाको यो परिसरमा यो कार्यक्रमलाई तयार गर्दैछौँ। खास गरी यहाँ टोल विकास संस्थाका अध्यक्ष चन्द्रबहादुर केसीले विभिन्न विषयहरू जनप्रतिनिधिहरू आइसकेपछि कामै नभएको होइन, पहिलेको तुलनामा यो कार्यकालमा चाहिँ अलिक तीव्र रूपमा काम भएको महसुस भएको छ र आगामी दिनमा अझै त्यो तीव्रतालाई अझै गति दिन सकियो भने राम्रो हुने थियो भन्ने उहाँको अपेक्षा छ। समस्याभन्दा पनि उहाँहरूका माग चाहिँ छन् यो क्षेत्रमा। खास गरी विगतको समयमा सडक पूर्वाधार कुलोको अवस्थामा रहेको सडकलाई अहिले पक्की नालाको अवस्थामा पुर्याउन सकिएको, केही खानेपानीका लागि प्रत्येक घरहरूमा चाहिँ धारा विस्तार गरिएको र यही आर्थिक वर्षमै प्रत्येक घरमा एक धाराको अवधारणालाई कार्यान्वयन गर्न सकिने जो वडा सरकारको पहलमा पाइपलाई चाहिँ व्यवस्थापन गरेर विस्तार गरिएको कुरा उहाँले जानकारी गराउनु भएको छ। म यसको विषयमा जवाफ लिन्छु वडा अध्यक्षज्यूसँग। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद। आजको कार्यक्रममा हाम्रो यस टोलका अध्यक्षज्यू र वडा सदस्य दिला विश्वकर्मा, दिवानी चौधरी अनि शोभाराम भण्डारी, मानबहादुर राणा, सहायक प्रचार अधिकृत उमा कार्की र टोलका हाम्रा पदाधिकारी र मान्य सम्मान्य हाम्रा हजुरआमाहरू सबैमा मेरो तर्फबाट र हाम्रो वडाको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। नमस्कार। आज हाम्रो 134औँ यो बस्तीको श्रृङ्खला उसमा चाहिँ उपस्थित हुन पाउँदा र उहाँहरूका गुनासाहरूलाई समाधान गर्न पाउँदा हामी धेरै आभारी छौँ र उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ। उहाँहरूका विषयवस्तु सरल आएका छन्, सकारात्मक आएका छन् र ती आएका विषयवस्तुलाई हामीले सहजै तरिकाले स्वीकार्नेछौँ र परिस्थिति समयकालले गर्दाखेरि अलिकति आउन ढिला भयो, यसप्रति हामी सबै क्षमा प्रार्थना माग्न चाहन्छौँ। र अहिले हामीले मेन भनेको वार्ड नम्बर 4 को सिमानादेखि लिएर मोहनपुर हुँदै माटडाँडा जाने बाटो स्तर उन्नतिको लागि प्रदेश सरकार र नगरपालिकामा पठाउने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। र सिँचाइको सन्दर्भमा सिँचाइ किसानको हकको लागि र व्यवसाय र आय स्रोत भएको कारणले गर्दा उसको लागि बजेट विनियोजन गर्दाखेरि वडाको बजेटको कुरा यो टोलवासीले राम्रोसँग बुझ्नु भएको छ। भ्याएसम्म यसलाई सम्झिने र त्यसलाई चाहिँ उ गर्ने कुरा हुन्छ। अनि पछि त्यस्तो परिस्थिति आयो भने सिँचाइ कार्यालयमा, बृहत डिभिजन कार्यालयमा हामीले चाहिँ पहल गरेर अगाडि बढाउने कुरा हुन्छ। यसको लागि टोलका अध्यक्ष र यहाँका चाहिँ कृषक उपभोक्ताहरूलाई वडामा आएर यही बजेट विनियोजन गर्ने बेलैमै अहिले चाहिँ आइदिनको लागि मैले हाम्रो वडाको तर्फबाट अनुरोध गर्न चाहन्छु। र अरू बाँकी हामीले धेरै कुराहरू
खास गरी चन्द्रबहादुरजीले उठाएको प्रश्न, जति बेला हाम्रो यो सडक नबन्दाखेरि कुलोको आकारमा थियो सडक, हामीलाई आवतजातमा समस्या थियो। अहिले स्थानीय सरकारले यो तर्फ चासो देखायो र सबै जनप्रतिनिधिहरूको एकमत भयो र एक आवाज भएर यो क्षेत्रमा अहिले विकासले गति ल्यायो। अब आगामी वर्षको आर्थिक वर्षको बजेटमा वडाको स्रोत र साधनले नभ्याए पनि प्रदेश या सङ्घ सरकारसँग यो सडक कालोपत्रेको भएको हेर्न मन छ भन्ने छ।
त्यो राम्रो प्रसङ्ग, राम्रो प्रस्ताव राख्नु भएको छ। यो कर्णाली होइन, हाम्रो पनि चाहना विकटलाई सुगम गराउने चाहना हो। सहरलाई सहर केन्द्रित गराउने होइन, गाउँघरलाई सहर केन्द्रित गराउनको लागि हामीले यो वडा परिवारले चाहिँ पहल गरेको कुरा अवगत गराउन चाहन्छु। र यसभन्दा पहिले हामीले हरेक दायित्व निर्वाह गर्नुपर्ने, हरेक परिस्थितिसँग चाहिँ जुझ्नुपर्ने, विगतमा कोभिडको कारणले गर्दा धेरैको दायित्व थियो, त्यो पुरा गर्दा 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 पनि हामीले यो ठाउँलाई एउटा सम्झेको मात्रै पुरा गर्न सकेका छैनौँ। र अहिले हामीले यसलाई मध्यनजर गरेरै 65-66वटा टोल दर्ता हुँदैछन्।
ती टोल मध्येमा हामीले यसलाई विकटै सम्झेर यसैमा पुग्नुपर्छ हामी भनेर चाहिँ हामी आएका पनि हौँ। र अहिले हामीले एउटा यसलाई नगरपालिकामा पनि हाम्रो यहाँको चाहिँ यो बाटो नालासहित कालोपत्रे गर्ने भनेर चाहिँ जान्छ। त्यस्तै गरेर कुलोको सिँचाइको लागि पनि हामीले चाहिँ सक्दो पहल र वडाबाट जे जति हुन्छ सम्झनी हामीले प्रयास गर्छौँ। हामी सबै क्याबिनेटमा एउटा निर्णय गर्ने नै टिम लिएर आएको कारणै त यो निर्णय गर्नलाई। यो अब अहिले यो खानेपानीको सन्दर्भका कुराहरू आए, हामीले चाहिँ यसभन्दा पहिले टोलको सल्लाह सुझाव, उहाँको चाहिँ प्रस्ताव विषयवस्तुलाई वडाले सम्झेर नगरपालिका पुर्याउँदै गर्दा नगरपालिका नगर प्रमुखले सहजै स्वीकार गरेर, राम्रोसँग स्वीकार गरेर हामीले चाहिँ टोल हुँदै हामी चाहिँ वडा हुँदै हामीले गऱ्यौँ। र यस सन्दर्भमा नगर प्रमुखलाई पनि मैले धन्यवाद दिन चाहन्छु। र यस्ता यस्ता ठाउँहरू केही अधुरा पनि छन्, अरू ठाउँहरूलाई पनि पक्कै पनि यो मिडिया सन्देश मार्फत पनि उहाँले चाहिँ बुलबन्द तरिकाले आवाज चाहिँ सुन्नु नै छ र यसको लागि ठाउँको पनि पक्कै पनि हाम्रो वडासँग माग्नु नै छ भन्ने अपेक्षा गर्न चाहन्छु। खानेपानी विषयवस्तु विकट ठाउँ भएको कारणले गर्दाखेरि विगतमा पनि हामीले वडा सदस्य रहिरहँदा पनि हामीले केही रकम छुट्याएका थियौँ, सक्रियता नभएको कारणले गर्दाखेरि र त्यसमा चाहिँ अलिकति समयले डाँडो काटेका कारणले गर्दाखेरि नभएको हो, चाहना नभएर होइन। त्यसलाई मध्यनजर गरेर अहिले हामीले यो खानेपानी, सिँचाइ, विद्युतको सन्दर्भमा पनि विद्युतको कुरो आएन, विद्युतको हामीले सायद उहाँले बुझ्नु भएकै छ भनेर नल्याउनु भएको होला। विद्युतको तारहरू हटाउनेमा पनि हामी प्रयास छौँ। किन छौँ भन्दाखेरि उहाँलाई जोखिम हुनसक्छ पछिका दिनहरूमा भनेर हामीले निवेदन पठाइसकेको कुरा पनि मैले टोलवासीलाई अवगत गराउन चाहन्छु। यसभन्दा पहिला पनि केही केही ठाउँहरूमा हाम्रा यो पोलको व्यवस्थापन भएको अवस्था छ, हाम्रो गणेशपुरमा भएको छ र यस्तै गरेर तमाखेमा पनि हुने पक्षमा छ। यस्तै गरेर केही बबनै, सुन्दरनगर टोल यस्ता यस्ता लगायतका केही केही विभिन्न ठाउँहरूमा हुँदैछ र हुने प्रक्रिया छ। यो अलिकति अप्ठ्यारो हुने भएको र प्रक्रिया चाहिने भएको कारणले गर्दाखेरि प्रक्रिया मिलाउने क्रममा हामीले चाहिँ यो विद्युत तुलसीपुर विद्युत कार्यालय शाखा कार्यालय निर्णय गर्न नसक्दो रहेछ, यो छेकाले गर्दो रहेछ। यसको लागि पनि छेकामै गएर हामीले चाहिँ प्रयास गरेर चाहिँ वडा सदस्यहरूले वडाको केही जिम्मेवारी, मेरो जिम्मेवारी निर्वाह गरेका कारणले गर्दाखेरि त्यो ठाउँमा पुगेर छेकाबाट नै हामीले चाहिँ त्यो पोलहरूको चाहिँ विस्तार अनि त्यसो रामनगर टोलहरूमा, एमएलसी नगरमा, राप्ती नगरमा त्यहाँ हामीले चाहिँ छेकाबाट नै पोल तारको चाहिँ व्यवस्थापन हामीले गऱ्यौँ। र अहिले हामीले उहाँहरूको चिन्ता नै हाम्रो चिन्ता ग्रहण गरेका छौँ, किन विगतलाई सुगम बनाउने हाम्रो प्रत्यायन हो। हामीलाई भनेका छौँ, हाम्रो पनि आवाज पनि एकल समस्या हल भनेका छौँ। हामी निर्वाचनको बेलामा हामी हल गर्ने भन्दा सिधै हामीले अप्ठ्यारो परेको बेलालाई मध्यनजर गरेर हामीले चाहिँ कल सबै जनप्रतिनिधिहरूले कल ब्याक गर्नुहुन्छ, उठाउनुहुन्छ र त्यहाँको समस्या गएर बुझिदिनुहुन्छ। त्यही नै समस्या समाधान भनेको हो, सबै गर्ने भनेको होइन। र केही कामहरू पनि उहाँहरूले बताइहाल्नुभयो, त्यतापट्टि म लागेन। उहाँहरूले चाहिँ हाम्रो काम, हाम्रो रिजल्टलाई उत्साहित र प्रोत्साहित तरिकाले जो गर्नुभयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र फेरिका दिनहरूमा पनि, आगामी दिनमा पनि हामीले यसको लागि केही न केही शीर्षक टुरो बनाएर हामी राख्ने पक्षमा हामी छैनौँ। किन यसको सबभन्दा विकट ठाउँ भनेको चाहिँ मोहनपुर र यो ठाउँ अनि यसपछि यो लालमटिया, यस्ता यस्ता हात्तीधुम्का यी ठाउँहरू जस्तै रामनगरतिरको पर्यो, यी ठाउँहरूलाई हामीले मध्यनजर गरेका छौँ र गर्नेछौँ। र एउटा मैले वडावासी सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई के आग्रह अनुरोध गर्न चाहन्छु भने हामी त्यस्तै त्यस्तै परिस्थितिमा हामी आयौँ। पहिले हामी कोभिडमा जन्म्यौँ, कोभिडमा जन्मिसके त्यसको चाहिँ दायित्व निर्वाह गऱ्यौँ र पर्याप्त रूपमा गर्न सकेनौँ, त्यसपछि क्षमा प्रार्थना माग्न चाहन्छु। अहिले हामीले खानेपानीको विषयवस्तु र वडावासीले सेवा प्रवाह गर्ने वडा कार्यालयको सन्दर्भमा पनि सेवा प्रवाह गर्ने नयाँ भवन हामी 3 वर्षकै पिरियडमा हामी सबैको साझा सवाल, हाम्रो सकारात्मक तपाईँहरूको सोच, यो वडावासीको सकारात्मक सोच, राजनीतिक दलका साथीहरूको सकारात्मक सोच र सर्वदलीय बैठक बस्दा पनि हाम्रो अहिले स्वच्छ पारदर्शी ढङ्गले चाहिँ हामी अगाडि बढेका छौँ। खानेपानीको विषय भन्नु, सुकमवासीको विषय भन्नु, सबै हाम्रो एकता भएर गएको कारणले गर्दाखेरि हामीलाई सङ्घीय सरकारबाट सम्पूरक योजनाहरूबाट चाहिँ 75% र 25% नगरपालिका गरेर हाम्रो वडा कार्यालय र अरू बाँकी वडाको चाहिँ लगानीले गर्दाखेरि पर्याप्त रूपमा ठाउँमा नपुगेको पनि जगजाहेर गर्न चाहन्छु। खानेपानीको विषयवस्तु पनि वडावासीहरूलाई धेरै ठाउँहरूमा दुईवटा ट्याङ्कीहरू हामीले चाहिँ निर्माण गरिसकेको अवस्था छ। हाम्रो चाहिँ खानेपानी शिक्षाको तर्फ पनि हामीले मावि कालाखोलामा भवन छाया नेपालबाट र प्रदेश सरकारबाट र नगरपालिकाबाट हामीले 8 कोठी भवन र यतापट्टि 4 कोठाको भवन निर्माण हामीले निर्माण भइसकेको अवस्था छ। सुरक्षाको निकायको दृष्टिकोणले सुरक्षा प्रशासनिक चौकीमा भाडामा थियो, त्यो भाडाकामा पनि वडाको पैसा जनताको पैसा बच्छ भन्ने हेतुले हाम्रो साबिक हलवार गाविसमा हामीले सञ्चालन सुरक्षा निकायको चाहिँ हामीले दरबन्दी त्यहाँ चाहिँ सुरु गरेर सिडिओ कार्यालयको प्रमुख अतिथि र एसपीको चाहिँ उसमा चाहिँ हामीले चाहिँ यहीँ सोह्र गरेर भइसकेको अवस्था छ। स्वास्थ्यको सन्दर्भमा पनि वडावासीलाई मैले के सन्देश दिन चाहन्छु भने हजुरले पाउनुपर्ने सेवा हामी टोल टोलमा ठाउँ ठाउँमा हाम्रा सेवाका कर्मचारी साथीहरू पुगेको अवस्था छ र सेवा प्रवाह गरेको अवस्था छ। त्यस्तो जस्तै अलि लामखुट्टेको अवस्था, लामखुट्टेको टोकाइको कारणले गर्दाखेरि केही ज्यान गुमाएको अवस्था पनि थियो। त्यो अवस्थामा मैले चाहिँ हाम्रो वडाको तर्फबाट संवेदना व्यक्त गर्न चाहन्छु। र साथसाथै हामीले विद्युत पोलको सन्दर्भमा वडावासीकै सन्दर्भमा के छ भन्दाखेरि पर्याप्त बजेट नभएको नहुने भएको कारणले गर्दाखेरि गर्दै आएका छौँ, सबै पुरै गर्न सकेका छैनौँ। हामीले कसैलाई काखा कसैलाई पाखा गरेर छुट्याएको अवस्था छैन, लाग्दा लाग्दै रहेको अवस्था हो। त्यही बुझिदिनलाई मैले अनुरोध गर्दै अहिले हामीले सिँचाइको अवस्थामा हामी 2079 सालमा निर्वाचन भएर आइसकेपछि धेरै कुराहरू हाम्रा चाहिँ सिँचाइको लागि हामीले पहल गरेको अवस्था छ र रासायनिक मलको लागि पर्याप्त रूपमा चाहिँ नपाउँदै गर्दाखेरि त्यो मलको लागि पनि हामीले नेपालमा बनेको मल र त्यो मल चाहिँ नेपाल सरकारले स्वीकृति गरेको मल चाहिँ वितरणको लागि धरती माताबाट नै हामीले त्यसको उपाय निकालेका छौँ। पर्याप्त रूपमा चाहिँ यो मल वडावासी र हाम्रो सबै हाम्रो किसानहरू नेपाल अधिराज्यभरिकै किसानको समस्या हो भनेर हामीले बुझेका छौँ। विगतमा हाम्रो चाहिँ के हो भने एउटा सरकारले त्यो चाहिँ टेन्डर आह्वान गर्ने बेला, त्यो टेन्डर आह्वान गर्ने बेला चाहिँ जेनजी आन्दोलनको कारणले गर्दाखेरि त्यो टेन्डर आह्वान गर्ने समय सिद्धियो, समय भएन र निस्किसक्नु पर्यो। र पछि जेनजी आन्दोलन आइसकेपछि सम्माननीय प्रधानमन्त्री एउटा आउनुभयो, उहाँ आइसकेपछि निर्वाचनको त टुङ्ग्यो, तर मलको विषयवस्तु किसानको त्यही जहाँको त्यहीँ रह्यो। यो आवाज मैले के गर्न चाहन्छु भने यसको जिम्मेवारी सबैले सरकार तिनै तहका सरकारले जिम्मेवारी लिनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यस कारणले गर्दाखेरि प्रदेश पछि अब अहिले त्यो टेन्डरको आह्वान चाहिँ अलिकति ऊ भएको कारणले गर्दा समय कटेको कारणले गर्दाखेरि किसान हाम्रो सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई किसानको सन्दर्भमा जहाँ जसरी हुन्छ हामीले प्रयास हाम्रो रहन्छ। र
अन्त्यमा मोहनपुरका स्थानीयवासीले उठाएको प्रश्नको सम्बोधन कुनै न कुनै तहबाट हुन्छ भन्ने यहाँको प्रतिबद्धता।
यो प्रतिबद्धता हाम्रो हामी एउटा जनताबाट निर्वाचित भएर गइसकेपछि जनताको घर दैलोमा आएर सबै प्रत्यक्ष सबै वडा सदस्यज्यूहरू, सहायक प्रशासनिक अधिकृतज्यूहरू, जनताहरू यी सबैको आवाज बोलेको रामराजीको आवाज मात्र होइन यो, किनभने यस्तो यस्तो प्रथा छ त त्यो हामीले पहिलेदेखि नै सहकार्य सहमतिको आधारमा जानुपर्छ। हाम्रो एकताको भयो भने जुन ठाउँमा एकताको विकास हुन्छ, जुन ठाउँमा सकारात्मकको विकास हुन्छ, त्यो ठाउँमा परिवर्तन आउँछ र त्यो ठाउँमा विकास हुन्छ, त्यसमा शान्ति हुन्छ, सबै कुराहरूमा चाहिँ अगाडि बढ्छ। त्यो त स्वाभाविक जनताको आवाज हो, त्यो आवाजलाई हामीले सधैँ स्वीकार्नुपर्छ र त्यो आवाजलाई हामीले सम्बन्धित ठाउँमा हामीले लुम्बिनी प्रदेशको अब अहिले यो सरकारको पनि अब फेरबदल र यो जति बेला हाम्रो यो चाहिँ यो योजना 83-84 को बजेट भाषणपछि हाम्रो चाहिँ त्यो हुन्छ र त्यति बेला पनि अब यही क्षेत्रबाटै हाम्रा चाहिँ हाम्रा मान्य पूर्व मुख्यमन्त्री दिलीप चौधरी हुनुहुन्छ र हाम्रा चाहिँ त्यहाँ हाम्रो नगरबाटै नै नगर प्रमुख हुनुहुन्छ। सबभन्दा पहिले यो ठाउँमा नगर प्रमुखको पनि ध्यान जाओस् भन्ने मैले चाहिँ यो आग्रह जनताको आवाज बोल्न चाहन्छु र यो आवाज चाहिँ यो जस्तो प्रदेश सरकारको पनि जाओस्। यो हामीले माग्दै गर्दा सम्बन्धित मन्त्रालयमा जाँदै गर्दा हामी झोला बोकेर दौड्दै गर्दा धेरै कर्मचारी ब्युरोक्रेसी साथीहरूसँग पनि मिल्नुपर्ने हुन्छ। हामी कतिपय ठाउँहरूमा जान्छौँ, लेख्नलाई लेखेको हुन्छ, पढाया हुन्न। यहाँ त्यही भएर यो वचन हामीले चाहिँ पुरा हुन्छ भन्न दिन नसक्नको कारण यही कुरा राख्दै आजको उपस्थिति सबै भयो, आउनुभयो, सबैलाई धन्यवाद दिँदै तपाईँहरूको बिचबाट हाम्रो चाहिँ सबै सञ्चारकर्मी साथी, टेलिभिजन साथीहरू, तपाईँहरूका चाहिँ जनताबाट लिनुपर्ने आवाजहरू र जनप्रतिनिधिबाट दिनुपर्ने जवाबदेहिता जो चाहिँ छ यसमा सधैँ अगाडि बढोस्, फलोस् फुलोस् र सबै वडावासी टोलवासीका साथीहरूलाई सम्झन चाहन्छौँ, स्मरण गर्न चाहन्छौँ, तपाईँको साथमा हामी सधैँ रहन चाहन्छौँ भन्ने कुराहरू राख्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँको 134औँ श्रृङ्खला तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7मा रहेको मोहनपुर टोल विकास संस्थाको परिसरमा रहेर उत्पादन गऱ्यौँ र कार्यक्रममा आज हामीसँग तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7का वडा अध्यक्ष रामबहादुर जीसी, वडा सदस्य डिला विश्वकर्मा, मानबहादुर राणा, शोभाराम भण्डारी, देवानी चौधरी, सहायक प्रशासक अधिकृत उमादेवी कार्की, यस टोल विकास संस्थाका अध्यक्ष चन्द्रबहादुर केसी सहित सम्पूर्ण यहाँका स्थानीय नागरिकहरूको सहभागिता रह्यो। यही सहभागितामा उत्पादन गरिएको कार्यक्रममा टोल विकास संस्थाबाट प्रतिनिधिमूलक रूपमा आएको प्रश्न, जिज्ञासा र सुझाव हामीले राख्यौँ र यसको जवाफ लिएका छौँ। कार्यक्रमको नयाँ श्रृङ्खला नयाँ स्थानबाट लिएर तपाईँ माझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि यो कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँको आजको अङ्क यहीँ सकिएको छ। हामी समय बिदा चाहन्छौँ। नमस्कार।